यो कुरा मलाई 2 गते बेलुका मात्रै जानकारी भयो।
किन जानकारी भएन तपाईँ? बेखबर कसरी रहनुभयो त वडा कार्यालयमा यस्तो घटना घटिरहेपछि?
यो त वडाको विषय भएको र म डाङडाङ झगडा हुँदै गर्दा तोडफोड हुन सक्ने सम्भावना पनि भएको, हामी यस्तो पीडित भयौँ भनेर पनि कर्मचारीहरूले मलाई गुनासो गरिराख्नु भएको छ अहिले पनि।
तोडफोड पनि भयो कार्यालयभित्र।
अब त्यहाँभित्र नै दुईजनै हुनुहुन्थ्यो भने त हुने सम्भावना देखिएको थियो। अब टेबल हानाहानसम्म भएको थियो अरे।
खास गरी यो तपाईँको यो वडा नम्बर 7 चाहिँ यो टोले गुन्डालाई चाहिँ संरक्षण गरिरहेको जस्तो देखिएको छ भनेर बजारमा आइरहेछ नि, बाहिर हल्ला के हो खास गरी?
यो निराधार कुरा हो, त्यस्तो छैन। अब लगभग 3 वर्ष कार्यकाल बिताइसक्यो, 4मा रनिङ हो यो। त्यस्तो असहजता छैन। दोर्पामा एक प्रकारले भाइचारा, सद्भाव, एकताबाटै अगाडि बढिरहेको छ। हामी सबै टोललाई समेटेर, सबै क्षेत्रलाई, पार्टीका साथीहरूलाई सहित समेटेर अलिक ठुल्ठुलो योजनाहरूमा हामीले काम गरिरहेका छौँ जस्तो भयो।
यो तपाईँहरूले काम त गरिरहनु भएको छ नि, जुन काम त पारदर्शिता देखेन जस्तो छ नि त। जस्तो एउटै टोलका काका भतिज वडा कार्यालयमा आएर लफडा गरिरहन्छ भने त त्यो एउटा योजनाकै लागि होइन, 10 लाखे योजना एउटा सडककै लागि त्यो योजनाको लागि युद्ध गरिरहेछ काका भतिज भन्ने बित्तिकै खास गरी तपाईँले यसलाई चाहिँ कसरी सूक्ष्म ढङ्गले हेर्नु भएको छ?
तर हेर्दै जाँदा यसलाई कसरी हाइलाइट गर्ने भनेर पहिले नै पूर्व तयारी अवस्थामा मोबाइल सोबाइल चाहिँ तयारी गरेर भिडियो बनाउन सुरु गरेर अनि विषय प्रसङ्ग सुरु गरियो भन्ने कुरा त अब कर्मचारीहरूले यहाँ बताइराख्नु भएको छ
यो वास्तविक जुन घटनाक्रम चाहिँ कन्टेन्ट बेसमा काम गरियो, कन्टेन्टका लागि, युट्युबको लागि, टिकटकको लागि भन्ने तपाईँको धारणा विचार।
कन्टेन्टका लागि।
नमस्कार, म अशोक साम्पाङ। अहिले म दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 7 चिउरी डाँडा वडा नम्बर 7 को वडा कार्यालयमा उपस्थित भएको छु। जो यो पछिल्लो समयमा यो घटनाक्रम तपाईँले देख्नु भएको छ या सुन्नु भएको छ, यो चिउरी डाँडा वडा कार्यालयमै एउटा घटना घटेको छ जो चाहिँ हातपात भएको छ। यो हातपातको विषयमा लिएर अहिले चौतर्फीतिर आलोचना भइरहेको छ र वास्तवमा प्रशासन किन मौन छ, जिम्मेवारी व्यक्तिहरू किन मौन छ भन्ने विषय उठिरहेको कारणले गर्दाखेरि यस विषयलाई म खोतल्नको लागि खास गरी कुरो के हो बुझ्नको लागि म वडा कार्यालय चिउरी डाँडामा आइपुगेको छु। वडाध्यक्ष मसँग हुनुहुन्छ हरिप्रसाद चौलागाई, उहाँसँग म कुराकानी गर्नेछु यिनै विषयमा रहेर। खास गरी यो घटना कसरी घटेको थियो वडाध्यक्षज्यू?
धन्यवाद रेडियो एभरेस्टका अशोक भाइ, जुन अहिले समसामयिक वडामा भइरहेको गतिविधिको विषयमा कुरो उठान गर्नुभयो र मैले बुझेसम्मको कुरा राख्न पाउँदा म अत्यन्तै खुसी व्यक्त पनि गर्दछु।
खास कुरो चाहिँ के भएको थियो?
यो खास कुरा चाहिँ यो 2082 साल पुस 1 गते
दिउँसो 2 बजे।
दिउँसो 2 बजेको समयमा भएको घटना रहेछ। म उक्त दिन चाहिँ वडाकै काम विशेषले गर्दा ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ताको विषयमा सिटिजन ब्याङ्क अनि अलिकति स्वास्थ्यमा समस्या पनि भएकोले जिल्ला हस्पिटल गएको थिएँ। यो कुरा मलाई 2 गते बेलुका मात्रै जानकारी भयो।
किन जानकारी भएन तपाईँ? बेखबर कसरी रहनुभयो त वडा कार्यालयमा यस्तो घटना घटिरहेपछि?
यो त वडाको विषय भएको र म जिल्ला हस्पिटलमा पनि भएको कारणले गर्दा मलाई भोलिपल्ट मात्रै जानकारी आयो, जो कि अब मिडिया उसबाट चाहिँ देखिसकेपछि म तत्काल औषधि लिएर चाहिँ मेरो वडामा फिरेँ।
हो।
फिरिसकेर हिजो बिहानै मैले दुवै पक्षलाई फोन मार्फत के भएको हो, वास्तविकता कसरी यस्तो हुन पुग्यो भनेर दुवै पक्षलाई जुटाएर कुरो गर्ने सवालमा पहल गरेँ। पहल गर्दै जाँदा दुवै पक्षले आउँछु पनि भन्नुभएको थियो। भरे पीडित पक्ष भनौँ, राजकुमारको मम्मीले चाहिँ मलाई फेरि भोइस मेसेज पठाउनु भएछ, आज आउन सकिनँ, भोलि अथवा अर्को टाइममा फेरि बस्ने भनेर भन्नुभयो।
यस्तो छ नि, तपाईँ जो व्यक्ति एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ, तपाईँले भनिसकेपछि जो उहाँ त झन् पीडित जस्तो मान्छे, तपाईँ जस्तो व्यक्तिले भनेको नटेर्ने या त तपाईँले भनेको नमानिरहँदाखेरि तपाईँलाई त्यस्तो भान हुँदैन कि मैले केही पो नगर्ने, गर्न नसक्ने खालको एउटा जिम्मेवारी व्यक्तिले भनेपछि त मान्नु पर्यो होला नि त। कि के छ यो? जस्तो पीडक हाम्रो जोशी चन्द्र राई हुनुहुन्छ, जोशी चन्द्र राई चाहिँ तपाईँमा के छ, कन्ट्याक्टमा हुनुहुन्छ?
कन्ट्याक्टमै हुनुहुन्छ उहाँ।
अनि जस्तो अब अहिले पीडित भने राजकुमार राई, राजकुमार राईसँग तपाईँको संवाद भएको छ कि उहाँको आमासँग मात्रै संवाद हुन्छ?
राजकुमारभन्दा आमासँग चाहिँ भएको छ, उहाँले फोन उठाइराख्नु भएको छैन।
राजकुमारले फोन उठाउनु भएको छैन। राजकुमार चाहिँ के छ अहिले घरमै हुनुहुन्छ या त जिल्लाबाट बाहिर सक्नुभयो?
भएको छैन। घरमै हुनुहुन्छ, घरमै हुनुहुन्छ, घरमै हुनुहुन्छ।
उहाँसँग प्रत्यक्ष रूपमा
हाम्रो सदस्यज्यू पनि जानुभएको थियो उहाँको घरमै भेटघाट भएको। अघि दिउँसो भनौँ बिहान 9-10 बजेतिर वरतिर गाउँतिर पनि आउनुभएको थियो अरे।
अहिले अवस्था चाहिँ कस्तो छ, स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था त त्यस्तो गम्भीर उता छैन। अब होला अलिअलि थोरै टर्चर त भएको होला, मानसिक रूपमा थोरै पीडा त होला, तर त्यस्तो गम्भीरै स्वास्थ्यको अवस्था चाहिँ छैन।
त्यसो हुँदा तपाईँले प्रत्यक्ष रूपमा दुवैजनालाई तपाईँले प्रत्यक्ष रूपमा भेट्नु भएको छैन।
प्रत्यक्ष रूपमा भेटेको छैन मैले, फोन मार्फत चाहिँ कुराकानी हुँदैछ। र अब आज नै उहाँहरू लगभग 2-3 बजेको पछाडि हामी जम्मा हुन्छौँ भन्नुभएको छ। सोही अनुसार चाहिँ मैले दुवै पक्षलाई टाइम दिएको पनि छु।
अब दुवै पक्षलाई भेटाएर के गर्नुहुन्छ? झन् अब चर्काचर्की गराउने कि त्यसलाई अब समस्याको समाधानतिर जानुहुन्छ, के गर्नुहुन्छ? अब कानुनी रूपमा अगाडि बढ्नुहुन्छ या के सल्लाह दिनुहुन्छ? तपाईँले के गर्नु योजना बनाइरहनु भएको छ?
र त वास्तविकता के हो त? अब अहिले यही विषयलाई चाहिँ यति धेरै हाइलाइट गर्नुपर्ने अवस्था देखिँदैन। फेरि उहाँहरू त्यति भइसकेपछि पनि 1-1.5 घन्टा मिलेर बसेर गफसफ गरेर हिँड्नुभएको भन्ने पनि सुन्नमा आएको छ। अब के हो त पीडितको कुरा, के हो
त्यो झगडा जुन एक आपसमा लफडा भयो, जुन हातपातसम्म भइसकेपछि पनि दुईजना सँगै रहेर कुराकानी गरे।
गरेको भनेर यहाँ कर्मचारीहरूले बताइराख्नु भएको छ। प्रत्यक्षदर्शीहरू त्यहीँ हुनुहुन्छ। 1-1.5 घन्टा भलाकुसारी गरेरै हिँड्नुभएको यहाँबाट। भोलिपल्ट बिहान मात्रै त्यो पोस्ट गरिएको छ त्यो भिडियोहरू भन्ने बुझिन्छ।
खास गरी दुईजनाको सहमतिमा चाहिँ एक आपसमा सहमति भइसकेपछि यो पछिल्लो समय यो जुन भिडियो पोस्ट भयो त्यसपछि यो तल्कियो, यो मचियो, यो सामाजिक सञ्जाल मचियो भनौँ न, एकदमै यो तातिएको छ।
हजुर हजुर।
ठिक छ, अब आज तपाईँले दुवै पक्षको पीडक र पीडित व्यक्तिलाई पनि भेट गराउँदै हुनुहुन्छ, त्यसपछिको समयलाई चाहिँ अब तपाईँले कसरी लिनु भएको छ?
अब यो चाहिँ यस्तो हो, अब उहाँले सूचना सम्बन्धी हक छ, सोध्न पाउनुहुन्छ। यो कुरामा सोध्नै नपाउने त केही नथिङ भन्न त हामीले मिल्दै मिल्दैन र भनेको पनि छैनौँ। कसैले अब सूचना सम्बन्धी जानकारी लिन खोज्नुभयो भने हामी जसरी पनि सूचना दिन तयार छौँ। र सम्भव भएसम्म वडाभित्र आएर चाहिँ यस्तो गतिविधि नगरिदिनु भएदेखि हुन्थ्यो, किनकि कर्मचारीहरू पनि त्रसित, अब त्यहाँ डङडङ डुङडुङ झगडा हुँदै गर्दा तोडफोड हुन सक्ने सम्भावना पनि भएको, हामी यस्तो पीडित भयौँ भनेर पनि कर्मचारीहरूले मलाई गुनासो गरिराख्नु भएको छ अहिले पनि।
तोडफोड पनि भयो कार्यालयभित्र।
अब त्यहाँभित्र नै दुईजनै हुनुहुन्थ्यो भने त हुने सम्भावना देखिएको थियो। अब टेबल हानाहानसम्म भएको थियो अरे। अब म प्रत्यक्षदर्शी त्यहाँ होइन, अब विशेष अब हाम्रो कर्मचारीहरूले पनि बताउनु हुनेछ यो कुरा।
खास गरी के तपाईँ, खास गरी तपाईँको यो वडा नम्बर 7 चाहिँ यो टोले गुन्डालाई चाहिँ संरक्षण गरिरहेको जस्तो देखिएको छ भनेर बजारमा आइरहेछ नि, बाहिर हल्ला के हो खास गरी?
यो निराधार कुरा हो, त्यस्तो छैन। अब लगभग 3 वर्ष कार्यकाल बिताइसक्यो, 4मा रनिङ हो यो। त्यस्तो असहजता छैन। दोर्पामा एक प्रकारले भाइचारा, सद्भाव, एकताबाटै अगाडि बढिरहेको छ। हामी कुनै पनि काम, विकास निर्माणका काम गर्नुपर्दा यहाँ भएका राजनैतिक दल, समाजसेवी, बुद्धिजीवीहरू सबैलाई राखेर चाहिँ एउटा खाका बनाएर नै हामीले काम अगाडि बढाइरहेका छौँ। विकास निर्माणमा त्यत्रो दोर्पालीहरूको गुनासो छ भन्ने मलाई लाग्दैन। हामी एउटा पाटोबाट, एउटा साइडबाट, एउटा पार्टीबाट, एउटा जातिबाट अगाडि बढिरहेका छैनौँ। साझा भावनै राखेर हामीले कुनै पनि काम गरिरहेका छौँ। तपाईँ वडावासीहरूलाई स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ। र अहिलेसम्म भएका गतिविधिमा यस्तो खालको अप्रिय चाहिँ वडामा हुन पाएको थिएन। संयोग म नभएकै दिन पहिलो पटकै घटना हो यो।
पहिलो पटक यो घटना यसरी बुझ्न सकियो कि वडा कार्यालय या त भनौँ वडाका कर्मचारी या त वडा जो जनप्रतिनिधिहरू हुनुहुन्छ, कुनै पनि एउटा टोले गुन्डाको भरमा उसको डर त्रासमा चाहिँ रहेको छैन।
छैन, छैन, त्यस्तो छैन। यहाँ अन्य राजनीतिक दलहरू पनि हुनुहुन्छ। हामी एकदम स्वच्छ प्रतिस्पर्धाबाट हामी पाँचैवटा पार्टी, यहाँ गठबन्धन पनि होइन, पाँचैवटा पार्टीमा एउटा स्वच्छ प्रतिस्पर्धा गरेर आएका छौँ। जो हाम्रा मसँगै प्रतिस्पर्धा गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी एकता गरेर एकदम त्यस्तो सम्बन्ध स्थापित गरेर चाहिँ सहकार्य गरेर नै वडाका विकास निर्माणका कामहरूमा अगाडि बढिरहेका छौँ। यसपटक चाहिँ थोरै हाम्रो नगरपालिकाबाट भनौँ वडाको जुन बजेट थियो त्यो सिलिङ बजेटलाई चाहिँ थोरै 10 लाखभन्दा माथिको चाहिँ एकदम यो टेन्डरमा लानुपर्छ भन्ने कुराले गर्दा वडामा थोरै गुनासो भइरहेको छ, जनगुनासो आइरहेको छ। किनकि हामीले सडक शीर्षक भनेर तीनवटा शीर्षकमा एउटा बाटो, नयाँ बाटो निर्माण, बाटो मर्मत र म्याचिङ फन्ड भनेर तीनवटा शीर्षकको एकै ठाउँ एकमुष्ट 17 लाख पैसा हामीले वडाको सिलिङ बजेटलाई विनियोजन गरेका थियौँ। भरे त्यो 10 लाखभन्दा माथिको भयो भनेर चाहिँ त्यसलाई टेन्डरमा लाने जुन प्रक्रिया नगरले अगाडि बढाइरहँदा म त्यसप्रति विमति छ मेरो। त्यही कारणले गर्दा मैले भनेको छु, हामीले गत वर्ष गरेका कामका अनुभवहरूबाट केही परिणामहरू पनि निस्किसकेको छ र केही कामहरूलाई निरन्तरता पनि दिनुपर्ने भएकोले यहाँको जनचाहना जनभावना अनुसार वडामा आएको सिलिङ बजेट वडाको चाहना अनुसार, वडावासीहरूको चाहना अनुसार काम गर्न पाउनुपर्छ भन्ने कोणबाट हामीले अहिले उपभोक्ता समिति गठन गरेका छैनौँ र टेन्डरमा लाने कुरामा पनि आपत्ति जनाइरहेका छौँ। त्यही भएको कारणले गर्दा हामीले अन्य योजनाहरूको पनि उपभोक्ता समिति गठन गरेका छैनौँ अहिले। र थोरै ढिलाइ भएकोले यो तल्लो जुन अहिले विषय उठान भइरहेको छ सुँगुरुवा बाटोको सडकको, त्यसको पनि उपभोक्ता समिति अब तत्काल हामी गठन गर्नेवाला छौँ। तर हाम्रो वडा र नगरको बिचमा भएको जुन कुरा छ त्यसले गर्दा थोरै ढिलाइ भएको मात्रै हो, नत्र यहाँ वडावासीले त्यस्तो गुनासो आउनुपर्ने खालको वातावरण छैन। हामी समिति बनाउँदाखेरि पनि सबै टोललाई समेटेर, सबै क्षेत्रलाई, पार्टीका साथीहरूलाई सहित समेटेर अलिक ठुल्ठुलो योजनाहरूमा हामीले काम गरिरहेका छौँ। जस्तो
यो तपाईँहरूले काम त गरिरहनु भएको छ नि, जुन काम त पारदर्शिता देखेन जस्तो छ नि त। जस्तो एउटै टोलका काका भतिज वडा कार्यालयमा आएर लफडा गरिरहन्छ भने त त्यो एउटा योजनाकै लागि होइन, 10 लाखै योजना एउटा सडककै लागि त्यो योजनाको लागि युद्ध गरिरहेछ काका भतिज भन्ने बित्तिकै खास गरी तपाईँले यसलाई चाहिँ कसरी सूक्ष्म ढङ्गले हेर्नु भएको छ? त्यो कुन कुन यो योजनाका लागि लडाइँ पर्यो? यहाँ सडकको कुरा उठाएको छ भिडियोमा त।
यो बुझाइमा फरक हो। त्यो हाम्रो नयाँ आउने युवा भाइ जो हुनुहुन्छ एक दुई वर्षदेखि गाउँमा हुनुहुन्न थियो, भला उहाँ अब रोजगारीको लागि अध्ययनको सिलसिलामा बाहिर हुनुहुन्थ्यो। अब त्यहाँ विकास निर्माणको लागि अलिक बढी पहल गर्न चाहिँ जोशी चन्द्र राई युवा नेता
जो यो तत्कालीन घटनाको चाहिँ पीडक
पीडित होइन पीडकमा हुनुहुन्छ। अब उहाँले नै अलिक बढी चासो गरेर त्यो ठाउँमा गत वर्ष निकै ठुलो विवाद पनि भयो सडक पुलको विषयलाई लिएर।
हो।
उहाँले सुँगुरुवा क्षेत्रबाटै लानुपर्छ किनकि त्यहाँ अलिकति भनौँ न उपयुक्त स्थान पनि हेर्नु पर्यो सडक पुल लगाउनको लागि भएको कारणले निकै विवाद पछाडि उहाँले त्यही सुँगुरुवाकै पाटोबाट जाने गरी हाम्रो अशोक साहब हुनुहुन्छ, त्यही पाटोबाट जाने गरी नै त्यो बाटोको डिपिआर पनि गराउनु भयो। गत वर्ष अब त्यही बाटोलाई भनेर 3 लाख समथिङ 4 लाखको हाराहारीमा नगरबाट पैसा
बजेट छुट्याएको थियो।
छुटिएको थियो। त्यो पैसा चाहिँ अलिक थोर भयो, त्यतिले मात्र केही काम गर्न सकिँदैन। अब रोलर नलाइकन ग्राभेल गर्न मिलेन, रोलर उहाँ टाढाबाट आउँदा अनि मेसिन आउँदाखेरि धेरै काम गर्न सकिएन। बरु यो पैसालाई अहिले हामी नलाने, अन्य शीर्षकमा लगाउनुहोस्, एकमुष्ट पैसा भएदेखि 10-15 लाखभन्दा माथि पैसा नभई काम गर्न सकिँदैन भनेर जोशीजीकै उसबाट चाहिँ त्यो गत वर्षको 4 लाखलाई
उहाँको भनाइ अनुरूप चाहिँ तपाईँले त्यो 4 लाख बजेटलाई चाहिँ अन्य ठाउँमा अन्य योजनामा लाउनु भयो
नगरले लगायो र अहिले नगरबाटै 10 लाख रुपियाँ आएको छ।
हो।
अब विवाद उठेको।
10 लाखको त्यो बजेटमा चाहिँ कुरो विवाद उठेको भयो मुख्य।
अब भाइलाई पनि जानकारी राख्न खोज्नु स्वाभाविक हो।
स्वाभाविक हो।
गत वर्षको त्यो 4 लाख पैसा फ्रिजै भएको भन्दा पनि एउटा सहमतिमै 4 लाखको त्यो अन्य शीर्षक बनाएर अहिले 10 लाख लिने शर्तमा छोडेको हो
अघिल्लो वर्षको 4 लाख बजेट चाहिँ यसपालि बढाएर आओस् भन्नको लागि, एकैचोटि एकमुष्टमा काम गरौँ भन्नको लागि। ओके।
भन्नको लागि। अब भाइको बुझाइमा के भयो त, गत वर्ष आएको 4 लाख पनि काम भएन, फ्रिज भयो, अहिले आएको पैसा पनि के हुँदैछ यो विकास निर्माणका कुरा भनेर अब उहाँले अलिकति युवा भाइ जोशीले पाराले सोध्नुभयो होला यहाँ राजकुमार भाइले।
जो पीडित राजकुमार राई,
अब त्यही विषयलाई लिएर चाहिँ अब उहाँहरूको घिचराघिचरी हानाहानै पनि भएको।
जो कर्मचारीको डेस्कमा यो विवाद हुनु थियो कि यो वडाध्यक्षको वडा अध्यक्षसँग बुझ्न पाउनुपर्ने थियो कि खास गरी के हो? खास गरी तपाईँलाई के लाग्छ, कहाँ हुनुपर्ने थियो विवाद यो?
यो त उहाँहरूलाई लागेको गुनासोको कुराहरू त हामी जनप्रतिनिधिहरूलाई सम्बन्धित म वडा अध्यक्ष म नभए वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँकै क्षेत्रमा पनि एकजना निर्वाचित सदस्य हुनुहुन्छ हरिकुमार राई, उहाँबाट पनि उहाँले बुझ्न सक्नुहुन्छ होला, उहाँकै टोलमा उहाँबाट बुझिदिनु भएको भए हुन्थ्यो।
उहाँकै टोलमा
एकदम सूचना सम्बन्धी उहाँहरूले जानकारी पाउनुपर्छ वडावासीले। र भोलिका दिनहरूमा पनि कसैले वडाको बजेट सम्बन्धी विकास निर्माण सम्बन्धी चाहिँ सोध्न खोज्न पाउनुपर्छ
सोध्न खोज्न पाउनु चाहिँ कहाँ चाहिँ गएर बुझ्ने? कर्मचारीसँग बुझ्ने कि जनप्रतिनिधिज्यूसँग बुझ्ने?
जनप्रतिनिधिसँग। जनप्रतिनिधिले हामी हाम्रो ठाउँबाट यहाँ भइरहेका गतिविधिहरूलाई उहाँहरूलाई सकेसम्म प्रष्ट बनाएर पठाउँछौँ। अहिलेसम्म चाहिँ लगभग 4 वर्षको कार्यकालमा यहाँ कुनै विवाद आएको छैन।
के थियो त्यो जुन मङ्सिर 1 गतेको, के अरे पुस 1 गतेको घटनाक्रम चाहिँ जो कर्मचारीको डेस्कमा भएको त्यो घटनाक्रम चाहिँ के थियो? सरासर गलत थियो कि
गलत हो नि त, कर्मचारीको उसमा गएर चाहिँ सिधै डाङडाङ डुङडुङ गर्नु, टेबल ठोक्नु, अब त्यहाँ काम गर्दै गरेको कर्मचारीहरूमाथि उ गर्नुभन्दा त भला उहाँहरूले वडामा नआउने भन्ने कुरा होइन, आउन पाउनुहुन्छ।
के थियो?
तर कार्यालयमा गएर कर्मचारीले काम गर्दै गरेको ठाउँमा अब त्यो विवाद निकालिदिनु भयो, मुछियो, जसले गर्दाखेरि चाहिँ सारा सञ्जालमा वडा कार्यालय, अब यहाँ कतिले त वडा अध्यक्षले नै कुटेको भन्ने पनि आइराखेको छ सञ्जालमा,
लफडा भयो, त्यो खुलाएको छैन, खो फलानु व्यक्तिले कुटाएको छैन, वडा कार्यालयमा कुटियो भन्ने साथ वडा अध्यक्ष सरसर त भइहाल्यो
वडा अध्यक्षले कुटेको भनिरहेको छ। अब यी सारा कुराले गर्दाखेरि त हाम्रो वडालाई पनि अलिकति अरूले हेर्ने नजिर उसमा चाहिँ कमजोरी हाम्रो पनि भयो। अब यो घटना पछाडि के मौन बसेको छ वडा भन्ने पनि आइरहेको छ, तर मौन बसेको छैन वडा।
छ।
हामी चिन्तित छौँ। साँच्चै भन्नुपर्दा हामीलाई राति निन्द्रा पनि आएको छैन। वडामा यस्तो विषय सारा सञ्जालमा आइराखेको छ, फोनको फोन आइराखेको छ, पत्रकार मित्रहरू हुनुहुन्छ कि अथवा कुन रेडियो हो कि अर्को कुन आधिकारिक मान्छे हो कि, अब विभिन्न सोधेको सोधै अब मैले चाहिँ लगभग
फोनको फोन बारम्बार आइरहेछ। जनताको काम गर्नुपर्ने ठाउँमा अहिले विभिन्न खालको प्रेसर।
प्रेसर त्यो आइरहेको छ। म आफै अलिकति अस्वस्थ भएर उपचारमा गएको मान्छे, भोलि म चौलागाई प्रतिष्ठानको खोटाङ जिल्लाको अध्यक्ष, हाम्रो केन्द्रीय महाधिवेशन पनि हुँदैछ, साधारण सभा थियो अब भोलि, त्यो ठाउँमा जानलाई म घरबाट त हिँडिसकेको थिएँ।
हो,
अब यो वडाको यो घटनाले गर्दा म फिर्केर त्यो जुन मैले जानुपर्ने योजनालाई मेरो उपचारको कुरालाई थाती राखेर पनि यहाँ आएको छु। म चिन्तित छु।
यो घटनाक्रमलाई त
मलाई लाग्छ उहाँहरू पक्कै सहमतिमा आउनुहुन्छ, म भन्नुहुन्छ दुवैजनाले, र आउने दिनहरू चाहिँ मेलजुलका साथ एकताबाट उहाँहरू एक अर्कामा त भाइ भाइ पनि हो, भोलि मर्दा पर्दा हरेक कुरा गर्दा उहाँहरूकै आवश्यकता छ, तल्लो घरको आवश्यकता छ माथिल्लो घरलाई, दाजुभाइ हो उहाँहरू, अब काका भतिज हो, प्रगाढ सम्बन्ध भएको मान्छे हो।
काका भतिजको नजिकको प्रकार सम्बन्ध रहेछ नि उहाँहरू त।
यो यति यही कुरालाई चाहिँ माथि बढाएर लानुहुन्न भन्ने मलाई लागेको छ। अब जानुभयो भने पनि कानुनी अधिकार हो।
अध्यक्षज्यू नि, तपाईँको नजरियामा के छ खास गरी यो सरासर उहाँहरू यो दुवैजनाको कसको गल्ती त?
हजुर,
कसरी निहाल्नु भएको छ? तपाईँले देख्नुभएको, सोच्नु भएको, जो तपाईँका कर्मचारीले बताएअनुसार, प्रत्यक्षदर्शीले भनेअनुरूप के हो खास गरी तपाईँ अहिलेसम्म यो 3 दिन 4 दिन बितिसकेको छ, कसरी लिनुभएको छ यस विषयमा चाहिँ?
अब यसलाई राजकुमार भाइले जिज्ञासा राख्नु विकास निर्माण सम्बन्धी यो राम्रै कुरा हो, तर थोरै चाहिँ मलाई के लाग्छ भने यो कुरो राख्दै गर्नुपर्दा हामी जनप्रतिनिधिलाई राख्नु पर्थ्यो।
तर
भला उहाँकै गाउँले अग्रज भएकोले उहाँलाई पनि राख्नुभयो होला, तर हेर्दै जाँदा यसलाई कसरी हाइलाइट गर्ने भनेर पहिले नै पूर्व तयारी अवस्थामा मोबाइल सोबाइल चाहिँ तयारी गरेर भिडियो बनाउन सुरु गरेर अनि विषय प्रसङ्ग सुरु गरियो भन्ने कुरा त अब कर्मचारीहरूले यहाँ बताइराख्नु भएको छ
यो वास्तविक जुन घटनाक्रम चाहिँ कन्टेन्ट बेसमा काम गरियो, कन्टेन्टका लागि, युट्युबको लागि, टिकटकको लागि भन्ने तपाईँको धारणा विचार?
कन्टेन्टका लागि। झन्डै झन्डै त्यतापट्टि पनि हो कि अब उहाँहरूको दुईजना यहाँ भेटघाट भइसकेपछि कस्तो प्रस्तुति हुन्छ अनि त्यस पछाडि म डिसिजन गर्छु भन्ने पनि लागेको छ।
आज भेट हुँदैछ दुवैजना।
आज दुवैजना भेट हुँदै हुनुहुन्छ। अनि जोशी भाइको पनि किन त तपाईँले त्यसरी गर्नुभयो त, त्यो हातै हाल्नु त राम्रो होइन त, उहाँले सोध्न पाउनु।
भौतिक आक्रमण गर्नु त राम्रो, त्यही पनि सरकारी निकायमा।
सरकारी निकायमा वडा कार्यालयभित्र आउनुभयो अनि तपाईँले किन चाहिँ हात लगाउनु भयो त, त्यो त कमजोरी छ नि त, तपाईँले त्यो त म भन्नुपर्छ भनेर चाहिँ मैले राखेको छु।
तपाईँले यो कुरा राख्नु भएको छ, उहाँको कुरो के हो, के आएछ?
राख्दै जाँदाखेरि मैले भाइलाई बाहिर आइज, यहाँ तोडफोड किन टेबल ठटाउँछस्, बाहिर आइज, बाहिर आएर कुरा गरौँ भन्ने लागेर।
वडा कार्यालयभित्र किन लफडा गर्ने भनेर बाहिर तान्दै लगेर हिर्काइयो।
अब सम्बन्धित मान्छे म त होइन नि त, म वडा भला योजना आयो भनेदेखि योजनाको उपभोक्ता समिति बनाउने काम त वडाले गर्ला नि त।
हो,
मैले त्यो भनेर भाइलाई उता लगेको मात्रै हुँ। लगाउँदै जाँदाखेरि अब मेरो गाउँले छिमेकी भाइ एक थप्पड लगाएछु मैले, त्यो कुरा चाहिँ उहाँले स्वीकार पनि भएको छ, भिडियोमा पनि उहाँकै बोली बोलिराखेको छु।
उहाँकै बोली तपाईँले बोलिरहनु भएको छ।
अनि त्यस पछाडि भतिज यस्तो यस्तो भयो भन्दै गएपछि हामी सहमतिमा आएर धेरै धेरै गफसफ गरेर हिँडेका हौँ। अब भोलिपल्ट चाहिँ फेरि सञ्जालमा यस्तो आएको हो, यसका लागि मैले के के गर्नुपर्छ म भन्न तयार छु, मेरो कमजोरी हो भने स्वीकार गर्न तयार छु, म पनि त्यस्तो अराजक रूपमा अगाडि बढ्ने होइन भनेर उहाँले भनिरहनु भएको छ। अनि पीडितको परिवारले पनि हामी पनि त्यस्तो होइन, उहाँले आएर चाहिँ हामीलाई सबै कुरा
के छ माग, उहाँहरूको माग के छ? पीडकको माग के छ, पीडितको माग के छ? तपाईँमा के आएको छ बताइदिनु छोटो रूपमा जाँदा जाँदै।
पीडित अब दुवैलाई एक ठाउँ बनाएर अब आउने दिनहरूमा यस्ता कर्म अगाडि नबढुन् र यो कुरा चाहिँ उहाँले माफी माग्नुपर्छ मेरो कमजोरीलाई भनेर पीडित पक्षबाट कुरा आइरहेको छ। अनि पीडकले पनि ठिक छ, मैले मेरो कमजोरी हो भने के के हो तपाईँहरूले छुट्याइदिनुहोस् सम्म भन्नुभएको छ। अब कसरी प्रस्तुत हुनुहुन्छ दुवैजना, अब तुरन्तै अब आउँदै हुनुहुन्छ उहाँहरू। मलाई आशा छ पक्कै पनि अलिकति यो राई जातिहरू बसेको ठाउँ यत्तिको कुरालाई पचाउनुहुन्छ होला कि भन्ने पनि आशा गरेको छु। अब भला भएन, अन्यायमै पर्नुभएको छ, अन्य पुराना कुराहरू पनि छन्,
व्यक्तिगत रिसिपीहरू छन् भन्ने खालको कुरा
त्यस्ता छन् भने यो कुरा नमिल्ला, तर मलाई लाग्छ यही विषयको कुरा चाहिँ मिल्न सक्छ होला।
यहाँ मिल्न सक्दछ वडामै।
तर मिल्दै गर्दा पनि कमजोरी जोबाट भएको छ उसले मम भनेर त स्वीकार्नुपर्छ, जो पीडित हुनुहुन्छ उहाँले पनि थोरै न्याय पाएको अनुभूति गर्न पाउनुपर्छ भन्ने मलाई लागेको छ। अब दुई पक्षको कुराकानी भइसकेपछि भला हाम्रो चौकीबाट असाई साहब पनि यसो घुम्दै आउनुभएको छ, मिडियाकर्मी मित्रहरूलाई पनि आइदिनुहोस्, कुरा बुझिदिनुहोस्। अब यो वडा मार्फतबाट हामीले, मलाई अलिकति दुःख लाग्दो कुरा, वडाका गुन्डाहरूको संरक्षणमा चलाइएको अथवा पाल्तु गुन्डाहरू यो जुन भनिएको छ, यो यसप्रति चाहिँ मेरो बडो खेद प्रकट गर्छु।
यो शब्दहरू छ कमेन्टमा।
यो नलेख्ने कुराहरू लेखिराख्नु भएको छ साथीहरूले, यो त बिल्कुलै
यो एक हिसाबले त स्वाभाविक हो नि, वडा कार्यालयभित्र यति लफडा भयो तर यतिका समय बितिसक्दा पनि किन चासो दिएन भन्ने छ नि त। त्यो भएकोले आउन एउटा स्वाभाविक हो कि जस्तो पनि तपाईँले लिनु भएको छ छैन?
चासो त सुरुको दिन मिले जस्तो गर्नुभयो, भोलिपल्ट त सञ्जालमा आएपछि बेलुका थाहा भयो, पर्सिपल्टदेखि त म प्रयत्न गरिराखेको छु उहाँहरूलाई जुटाउनको लागि।
हो,
अब यो विषयमा हाम्रो डिएसपी साहबले पनि फोन गरिराख्नु भएको छ, हरेक पत्रकार मित्रहरूले, प्रशासनले फोन,
प्रशासन चासो दिनुभएको छैन प्रशासन उबाट?
हजुर अब तागे त गरिरहनु के हो यो विषयमा भनेर म उत्तरै दिन एक खालको अप्ठ्यारोमा भइरहेको छु, किनकि दुई पक्षलाई भेटघाट गराएर यो रहेछ वास्तविकता भन्न पनि मैले पाइरहेको अवस्था छैन। म त कर्मचारीहरूबाट लिएको जुन यहाँ सत्य तथ्य के के भएको हो उहाँहरूले बताए अनुसारबाट मात्रै अगाडि बढिराखेको छु। र मेरो लास्टमा चाहिँ त्यस्तो वडा सम्बन्धी कसैले सरकारवालाहरूले कुनै जानकारी लिनु छ भने चाहिँ उहाँहरूले हामी जनप्रतिनिधिहरू मार्फतै लिइदिनु भए राम्रो हुन्थ्यो। जोशी चन्द्र राई यहाँको वडाको जनप्रतिनिधि सदस्य पनि होइन उहाँ,
उहाँ सरकारवाला व्यक्ति होइन।
होइन, उहाँहरू दुवै उपभोक्ता हो त्यो बाटोको, दुवै सरकारवाला हो। तर उपभोक्ता समिति गठन गर्ने अधिकार जोशी चन्द्र राईलाई पनि छैन, राजकुमारलाई पनि छैन।
छैन।
हामीले के भनिरहेका छौँ भने जुन ठाउँमा यो विकास निर्माणको काम हुँदैछ त्यही ठाउँको आम उपभोक्ताहरूलाई भेला गरेर त्यो भेलाबाट सर्वसम्मत रूपमा जसलाई छनौट गर्नुहुन्छ, चयन गर्नुहुन्छ, त्यसैको उपभोक्ता समिति बनाएर आउँछौँ हामी। अहिलेसम्म गर्ने गरेको पनि त्यही छ हामी।
हुन्छ, यो समय र संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन्छ, आज यस संवादबाट म अशोक साम्पाङ पनि यो स्थलगत रिपोर्टबाट, स्थलगत कुराकानीबाट चाहिँ म बिदा लिन्छु। नमस्कार।